हेलो नमस्ते अनि welcome my vlog, Vinayak भ्लगमा स्वागत छ सबैजनालाई। आज फेरि हामी आइतबारको दिन निस्किँदैछौँ मार्केटतिर दाजुभाइ। त्यही त हो, अब मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु होइन, अब रोमानियामा चाहिँ 2025 मा 1 लाख कामदार अझै पनि ल्याउने भन्ने कुरा छ। त्यसको लागि चाहिँ तपाईँहरूले छिटोभन्दा छिटो प्रोसेस गरिहाल्नु होला। अझै 10 महिना बाँकी छ होइन, फेब्रुअरी अब अन्तिम भइसक्यो, अझै 10 महिना बाँकी छ। 10 महिनामा लगभग तपाईँहरूको काम बनिसक्नु सक्छ होइन। 6 महिनादेखि 9 महिना पनि हुन्छ कसैको। हाम्रो चाहिँ अब विविध कारणले दसैँको माहौल यताउति त्यो गर्दा नि हाम्रो 13 महिना लगेको थियो, कसैको अब अझै बढी पनि लाग्छ होइन। अब तपाईँहरूको अब एउटा नसिबमा पनि भर पर्ने कुरा हो। छिटै प्रोसेस गर्नु भने 2025 मा जब तपाईँको वर्क पर्मिट आइसकेपछि 2026 मा फ्लाइट भइहाल्छ, ढिलो भनेको होइन। 2025 पछि चाहिँ अलिक गाह्रो जस्तो, भिजा अलिक ढिलाइ हुने जस्तो अब सम्भावना पनि छ, किनभने फुल सेन्जेन भइसक्यो रोमानिया होइन। तपाईँहरू स्किल अनस्किल जुनसुकै उसमा पनि आउन सक्नुहुन्छ होइन। अब स्किलमा आउँदा अझै राम्रो होइन, कमाइको हिसाबले। तपाईँहरूलाई अब अहिले आफूसँग सिप छैन, ट्रेनिङ गर्न पनि अब तालिम गर्न सिप सिक्न पनि टाइम लाग्छ भन्नुहुन्छ, अनस्किलमा प्रोसेस गर्नुहोस्, अनस्किलमा पनि राम्रै छ होइन। वेयर हाउसतिर भयो, अब के भन्छ सकभर त आउटडोर काममा नआउनुहोस् होइन, किनभने यहाँ गर्मीमा पनि बेसरी गर्मी हुन्छ भन्ने सुनेको छु। हामी त गर्मी अनुभव गर्न पाइएको छैन, चिसो चाहिँ अब अनुभव भइसक्यो होइन, हिउँै छ। अब चिसो चाहिँ यहाँ बेसरी छ, बाहिरको काम ओहो धन्नै लड्यो यार। चिसो बाहिरको काममा आउनु भने चाहिँ धेरै गाह्रो छ होइन, किनभने अब जस्तै जाडो सिजनमा बाहिर अब कन्स्ट्रक्सनमा, खेतीपातीमा, इभन तपाईँको डेलिभरीमा पनि एकदम गाह्रो छ होइन। अब बाटो यस्तो हुन्छ हिउँले होइन, टाइममा अन टाइममा डेलिभरी गर्नुपर्छ, त्यही भएर आउटडोरमा चाहिँ अलिक गाह्रो छ। सकभर इन्डोर कामहरूमा आउनु होला, मार्केटतिर भयो अनि होटेलतिर, तपाईँहरू होटेल र रेस्टुरेन्टतिर चाहिँ धेरै राम्रो रहेछ होइन, कमाइको हिसाबले नै ओभर टाइमहरू चल्ने। वेयर हाउसमा पनि कति वेयर हाउसमा त ओटी छ होला, तर हाम्रो चाहिँ अहिले ओटी छैन। ओटी भएको बेला त वेयर हाउसमा पनि कमाइ राम्रै हो, नत्र भने अब ठिकठाकै छ कमाइको हिसाबले त। तपाईँहरू यदि आउन इच्छुक हुनुहुन्छ भने छिटोभन्दा छिटो प्रोसेस गरिहाल्नु होला, 2025 मा धेरै नै चान्सेस छ है त। अरू अब भिडियोहरू नै अब ड्युटीले गर्दा कन्टेन्टहरू अब बनाउन अलिक टाइम लागिरहेछ। चिसो मौसम छ, भित्र होस्टेलमा बसेर भिडियो बनाउन पनि त्यति पोसिबल छैन, किनभने धेरैजना बसिन्छ होइन, र साउन्ड डिस्टर्बहरू हुन्छ यताउति। त्यसले गर्दा अब बाहिर निस्केर भिडियोहरू बनाउने पनि माहौलै छैन के, एकदम जाडो छ होइन। त्यही भएर नि अलिक भिडियोहरू अलिक ढिलै भइरहेछ, कन्टेन्टहरू म दिँदै गर्नेछु। ठ्याक्क यस्तो हातबाट सरर लगाएर ल्याउने दामी देखिन्छ क्या। हिउँ परेको नि कति दिन भइसक्यो र अझै पग्लिँदैन त। यस्तो छ बाटोमा नि झन् साह्रो भएर बसेछ है।
भयो भिडियो हुँदैछ।
जाम जाम अँ भइरहेछ।
ए।
खत।
साथीहरूलाई अब रोमानिया फुल सेन्जेन भएको पनि जानकारी छँदैछ होइन। फुल सेन्जेन भए लगत्तै धेरै कुराहरूको फाइदा छ हामीलाई। यहाँ लिगल्ली अब रोमानियाभरि घुमफिर त भइहाल्यो, त्यसमा पनि हाम्रो सेन्जेन कन्ट्रीभित्र 29वटा थियो पहिला, अहिले 31वटा सेन्जेन कन्ट्रीभित्र फ्रिडम तरिकाले चाहिँ तपाईँको बिना भिजा टिकट र मात्रै लिएर टिकट आफ्नो पासपोर्ट अनि टिआरसी कार्ड बोकेर फ्री तरिकाले चाहिँ घुमघाम गर्न, ट्राभल गर्न पाइन्छ। त्यो पनि एउटा फाइदाको कुरा, एउटा चान्स मौकाको कुरा हो होइन। अब टिआरसी कार्ड भइसकेपछि हरेक डकुमेन्टहरू यहाँ चाहिँ अब ब्याङ्क एकाउन्ट खोल्नेदेखि लिएर हरेक कुराहरूको अब टिआरसी आइसकेपछि बेनिफिट फाइदा छ। अब तपाईँहरू कम्पनी पनि चेन्ज गर्न सक्नुहुन्छ कम्पनी अनुसार होइन। अब राम्रो कम्पनी परेन भने अरू राम्रो कम्पनीमा पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँ चाहिँ होइन। अब धेरै कुराहरूको फाइदा छ। अब एउटा युरोपको पहिलो खोड्किला चाहिँ रोमानिया बनाउन चाहनुहुन्छ भने चाहिँ 2025 भित्र छिटोभन्दा छिटो आफ्नो सिट सीमित गर्नु होला। 1 लाख कामदार ल्याउने भन्ने चाहिँ रोमानियाले भनिराखेको छ होइन। 2025मा 1 लाख भित्र चाहिँ आफू पर्छु भन्ने हिसाबले चाहिँ तपाईँहरू अब प्रोसेस गर्नु होला होइन। जुनसुकै काममा पनि आउँदा हुन्छ, आउटडोर सकभर नआउने, इन्डोरमा अब जुनसुकै कामको तपाईँहरूको अनुभव छ भने राम्रो, झन् राम्रो भयो होइन। आफ्नो अनुभवकोमा आउनु, अनुभव छैन भने पनि अनस्किल, अनुभव नचाहिने काममा आउनु होला है त।
जता हेरे पनि हिउँ हिउँ सेतै सेतो, रमाइलो देखिँदो रहेछ यार। यहाँ चाहिँ कालो हिउँ भएछ, फोहोर जम्मा गरेको हिउँलाई उठाएर यहाँ फालेको छ, पुरै कालो कालो। अरू ठाउँ चाहिँ पुरै सेतो सेतो ट्याक्क। दाइ चाहिँ परै पुगिसक्नु भएको छ। हामी चाहिँ अहिले क्यारीफोर मार्केट जाँदैछौँ। त्यही क्यारीफोर। यहाँ चाहिँ सबैजना बस्नु भएको छ पार्कमा। हिउँ आएपछिको रमाइलो, आज छुट्टी पनि ट्याक्क लाएर। ल हिउँ आएपछि बाहिर निस्किँदा चाहिँ कतिको अनुभव चाहिँ कस्तो छ जाडोको भनेको?
चिसो चिसो चाहिँ साह्रै चिसो होइन, कानहरू हातहरू ठिराएर त्यही भएर मैले नसकेर यो लगाइरहेको छु।
हो, मैले त खटाइरहेको छु त्यही पनि है।
यस्तो घाम
मैले चाहिँ खटाइरहेको छु कि कतिको चाहिँ खट्न सक्नेसम्म कतिको सकिँदो रहेछ भनेर।
त यहाँनिर टोपी लाएको र पनि सकिनँ,
अनि दाइले चाहिँ टोपी ठ्याक्कै लगाइहाल्नु भयो।
हातहरू ठिराइरहेको छ, त्यही भएर भित्रै हालिरहेको छु।
हात त पुरा औँला त केही समाउ भन्ने भने समाउन सकिँदैन है अहिले।
चिसो छ, चिसो, घामको उज्यालो मात्रै छ।
घामले चाहिँ उज्यालो मात्रै देखाउने रहेछ कि खासमा होइन। चाइनिज मार्केट फुलहरू चाहिँ कति दामी देखिरहेको है। तपाईँहरूलाई चाहिँ ढाड कनाउने, ढाड कोर्न हात आफ्नो हात पुग्दैन भने चाहिँ यहाँ छ है, यहाँ किन्न सक्नुहुन्छ। म चाहिँ एउटा फास्ट चार्जिङ प्लग चाहिँ लिन खोज्दैछु। कतिको यो 29 लिएको रहेछ। यहाँ चाहिँ हामी बस्ने पछाडि चाइनिज मार्केट छ, त्यहाँ चाहिँ सबै उसहरू पाइन्छ यहाँ। म चाहिँ यो लिँदैछु एउटा। अब हेरौँ के के छ, यसो केही चिजहरू पाइयो भने चाहिँ लानु पर्ला। मार्केट छिर्दैछौँ। भलिबल खोजेको, भलिबल चाहिँ छैन अहिले। यहाँ चाहिँ पुरै बास्केटबल मात्रै छ क्या, भलिबल छैन, फुटबल र बास्केटबल मात्रै छ। एक आउँदै आउँदै चाहिँ भलिबल पनि देखेको थियो, अहिले भलिबल पनि राख्दैन। ए यहाँ रहेछ यार भलिबल जस्तो चाहिँ यहाँ छ। यो पनि फुटबलै हो, ठुलो छ यार। चस्माहरू ट्र्याकको सामानहरू चाहिँ जे पनि पाउँछ यहाँ। लेडिज आइटमहरू पनि छ यहाँ। सर र कपी लिनुभयो है? हजुर हजुर। हाम्रो यहाँ भाइ पनि भेटिनु भएको छ आज। रोमानियाको अनुभव कस्तो छ भाइ? ठिक छ अरे होइन? जाडो बेसरी छ होइन? हो।
ल त साथीहरू, यो थियो छोटो मिठो जानकारी। आजलाई बिदा दिनुहोस्। नमस्ते, बाई।